त्यस्तो रक्सी लभर चाहिँ हो, रक्सी लभर चाहिँ होइन म, वास्तवमा भन्दा रक्सी खाँदिनँ।
पक्का हो?
पक्का, तर होइन, खाँदै खाँदैन म।
खाँदै खानुहुन्न?
रक्सीको स्वाद राम्रोसँगले थाहा पाउँछु।
सोसियल ड्रिङ्क चाहिँ थाहा पाउनुहुन्छ।
रक्सी यो मिठो, यो नमिठो, यो यसको स्वाद हुन्छ। म मिठो रक्सी पनि बनाउँछु, कुनै दिन तपाईँलाई खुवाउला।
जरुर दिदी, बोलाउनुहोस्।
किनभने म त्यही कास्ट, त्यही समुदायको मान्छे पनि हो।
तर मात्ने होइन दिदी, मात्ने होइन, त्यो जडीबुटीवाला चाहिँ
मात्ने होइन, मात्ने होइन, जडीबुटीको रूपमा तपाईँले प्रयोग गरेको, प्रयोग गर्ने होइन। रक्सी घ्याम्पा घ्याम्पा फ्याँके, सेनिटाइजर बाहिर विदेशबाट ल्याए। त्यही रक्सी चाहिँ के भने यो कोभिडको पाला बेलामा सेनिटाइजरै प्रयोग गरेको भए पनि हुन्थ्यो भने क्या, सेनिटाइजर बनाउन दिएको भए पनि हुन्थ्यो भनेर मैले भनेँ क्या, प्रयोग त्यस कारणले त्यो चाहिँ हामीले राम्रो मिठो बनाउँदाखेरि।
प्रयोग गरे कतिले त दिदी, कतिले त गरे पनि। अनि खाने नखाने मान्छेलाई चाहिँ मिठो कसरी थाहा हुन्छ दिदी? रक्सी त खाने मान्छेलाई त मिठो नमिठो थाहा हुन्न।
ए बाबा, घरमा कति चाहेको छु, बनाएको छु त, बनाएको छु।
ए
आफै आमाले बनाउन लगाउनु भएर मैले आफैले बनाएको छु। म आफै फेरि चाहिँ के भनेदेखि बनाउने मान्छे मात्रै होइन, म साइन्स पढेको मान्छे हो,
आहा आहा, हजुरको त अध्ययनै गहन छ, हो नि।
पढेको मान्छे हो। त्यस कारणले मलाई मेरो पढाइसँग पनि यो अलिअलि गाँसिन्छ। त्यस कारणले गर्दाखेरि म बोटनिस्ट हो। अब यो दुइटै विषय चाहिँ अलिअलि मिल्छ पनि। अनि यसको राम्रो बनाउन कसरी सकिन्छ, यो सकिन्छ। अनि विदेशीलाई खुवाएर पैसा ल्याउँदा के बिग्रिन्छ त भन्ने कुरा हो मेरो।
सोचेर सोचेर मनमा गमेर।
हो हो हो।
अनि एउटा कुरा चाहिँ के छ भने दिदी, श्रीमतीले रक्सीको कुरा गरेको छ, श्रीमानले गाँजाको कुरा गरेको छ, हो के भइरहेको छ यहाँ भन्छन् के मान्छेहरू। यो मैले आम तहबाट आएको जिज्ञासा तपाईँलाई पोडकास्टको अन्तिमको क्वेसन राखेँ ल।
अब यो चाहिँ जो जन त्यस्तो पर्यो होइन, मेरो आफ्नै पर्सनालिटी छ, म छुट्टै मान्छे हुँ, उहाँ छुट्टै मान्छे हो। तर पनि त शेरबहादुर तामाङ र उषकला राई चाहिँ जीवनको एकअर्काको अभिन्न अङ्ग साथी हो, श्रीमान श्रीमती हो।
हो नै।
हाम्रो छोराहरू नै अब 20-22 वर्षका भइसक्यो होइन। भनिसकेपछि हाम्रो एउटा एकदमै सुन्दर मिठो निस्वार्थी फ्यामिली हो, परिवार हो होइन।
आहा,
अब तपाईँहरूले हेर्नै भएको छ शेरबाजीको लाइफ पनि होइन, गर्नुभएको भ्रष्टाचार मुक्तको लागि उहाँले खेल्नुभएको भूमिकाहरू।
हो नि, हो नि। हो।
अब त्यसको पहिलो सल्लाहकार त म पनि हो उहाँको होइन। हामी चाहिँ राज्य, राष्ट्र र जनताप्रति उत्तरदायी बन्ने, राष्ट्र र राज्यको जनताको दुई पैसा नखाने, बरु भोकै मर्ने।
आहा।
तर यो गरिबी देखियो, ए बाबा कसरी विकास गर्ने हो? अन्तिममा त हाम्रो केही छैन, मरेर जाने हो। अन्त्यमा त मरेर जाने शरीर छ, गरिब भएको भएकै देश छाडेर जानुपर्ने भयो। हे भगवान्, यो नहोस्, हाम्रो छोराछोरीहरू धनी बनुन्, राष्ट्र समृद्ध बनोस्, धनी बनोस्, यसको लागि कार्यक्रम के के हुनसक्छ त भन्ने हामी दुवैजनाको मन मिलेको, कुरा मिलेको कुराहरू हो। अब गाँजा पनि त्यस्तै हो। अब त्यो तपाईँको गाँजा महत्त्वपूर्ण विषय हो, यसको औषधिजन्य कुरा होइन। अब एड्स निको हुने, क्यान्सर निको हुने, सबै चाहिँ औषधिको पनि औषधि, यो महाऔषधिको चाहिँ यसको बोट, यो बिरुवालाई फाँडेर अनि अरबौँ अरबौँको चाहिँ के भने औषधि चाहिँ विदेशबाट चाहिँ खरबौँको औषधि नेपालमा ल्याएर हामीलाई खुवाएर गरेर अब भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण विषयहरू छन्। अब बोल्दै गरौँला।